नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म माया पाण्डे। सुरुमा प्रमुख समाचार। राष्ट्रिय गौरवको व्यक्तित्व भइसकेको पूर्व राष्ट्रपति राजनीतिमा आउन नहुने एमालेको निष्कर्ष। आफू चुप लागेर नबस्ने पूर्व राष्ट्रपति भण्डारीको चेतावनी। संक्रमणकालीन न्याय र शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु सरकारको उच्च प्राथमिकता रहेको प्रधानमन्त्री ओलीको भनाई। द्वन्द्व पीडितलाई न्याय दिन सरकार संवेदनशील रहेको उल्लेख। संविधान कार्यान्वयनको राम्रोसँग समीक्षा गरेर मात्रै संविधान संशोधन गर्नुपर्ने माओवादी अध्यक्ष दाहालको भनाई। आफू गणतन्त्रको पिता भएको जिकिर। भ्रष्टाचार गरेर रकम खुम्ल्याउने होडमा मन्त्रीहरूले प्रतिस्पर्धा गरिरहेको राप्रपा अध्यक्ष लिङदेलको आरोप। वर्तमान सरकारका दर्जनभन्दा बढी मन्त्रीहरूमाथि छानबिन गर्नुपर्ने उल्लेख। र अमेरिकाले लागू गर्ने नयाँ भन्सार शुल्कबाट बच्न व्यापारीहरू सामान आयातमा व्यस्त। ठूला बन्दरगाहमा चाप, साना बन्दरगाहमा भने चहल पहल कम। अब समाचार विस्तारमा। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा आउने चाहनालाई नेकपा एमाले रोकिदिएको छ। मंगलबार मध्यराती सम्पन्न एमाले केन्द्रीय कमिटी बैठकले राष्ट्रिय एकता र गणतन्त्रको प्रतीकका रूपमा रहेको तथा राष्ट्रिय गौरवको व्यक्तित्व राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा आउन नहुने निष्कर्ष निकालेको हो। एक रिपोर्ट।
नेकपा एमालेको बैठकपछि पत्रकारसँग कुरा गर्दै पार्टीका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा आउँदा यसले गणतन्त्र, स्थापित प्रणाली र संविधानमा असर पर्ने दलको निष्कर्ष रहेको सुनाए। पूर्व राष्ट्रपतिलाई गणतन्त्रको प्रतीकका रूपमा सबैले सम्मान गरेको पनि उनले स्पष्ट पारे। राजा हटाएर बनाएको संस्थानको प्रमुख भएको व्यक्तिलाई सबैले सम्मान गर्ने र एमाले पनि सम्मान गर्ने बताए। यसैबीच एमालेको पूर्व राष्ट्रपति भण्डारीलाई नेपालको संविधानको धारा 61 बारे पनि स्मरण गराइएको छ। यसैबीच एमाले पूर्व राष्ट्रपति भण्डारीलाई नेपालको संविधानको धारा 61 बारे पनि स्मरण गराएको छ।
पूर्व राष्ट्रपतिको पार्टी सदस्यता र पार्टी जीवनमा सक्रिय हुने उहाँले जो अभिव्यक्ति दिनुभएको छ त्यसका सन्दर्भमा त्यसका धेरै आयामहरूमा हामीले गएर छलफल गऱ्यौँ। यसले अलिकति लामो समय पनि लियो। त्यसमा खास गरिकन हाम्रो चाहिँ नेपालको संविधानको भाग 6 मा त्यसको धारा 81 मा राष्ट्रपति 61 मा राष्ट्रपतिको व्यवस्था गरिरहेछ र धारा 61 को 2 मा राष्ट्रपति नेपालको राष्ट्र अध्यक्ष हुने भन्ने कुरालाई पनि किटानी गरेको रहेछ। त्यसको धारा 61 को 3 मा राष्ट्रिय एकताको प्रवर्धन गर्ने छ भनेर पनि भनिएको छ। धारा 61 को 4 मा संविधानको पालना र संरक्षण हुने कुरा पनि उल्लेख भएको रहेछ। संविधानको भाग 28 को धारा 267 को 2 को व्यवस्था बमोजिम राष्ट्रपति नेपाली सेनाको परमाधिपति हुने जुन खालको व्यवस्था गरेको छ। यसको आधारमा पार्टी के निष्कर्षमा पुग्यो भन्दाखेरि एउटा देशको राष्ट्र अध्यक्ष सर्वोच्च पदमा पुगेको व्यक्ति, एउटा राष्ट्रिय एकताको सिम्बोल भएको व्यक्ति, संविधानको मूल पालनकर्ता र संरक्षण गर्ने व्यक्तित्व, नेपाली सेनाको परमाधिपति भएको व्यक्तित्व, साझा व्यक्तित्व, राष्ट्रिय गौरव, गणतन्त्रको प्रतीक, देशकै अभिभावक।
नेपालको संविधानको भाग 6 धारा 61 मा राष्ट्रपतिको व्यवस्था गरिएको छ। धारा 61(2) मा राष्ट्रपति नेपालको राष्ट्र अध्यक्ष हुने उल्लेख छ। धारा 61(3) मा राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन गर्ने तथा धारा 61(4) मा संविधानको संरक्षक र पालना गर्ने भन्ने कुरा उल्लेख गरिएको छ। संविधानको भाग 28 को धारा 267 को 2 मा नेपाली सेनाको परमाधिपति हुने व्यवस्था गरिएको छ। सोही अनुसार पार्टीले यो निर्णय गरेको एमाले जनाएको छ।
प्रचार विभाग प्रमुख गौतमले पूर्व राष्ट्रपति भण्डारीलाई एमाले मात्रै नभएर सबै दलले एकताको प्रतीकको रूपमा सम्मान गरेको कुरा पनि स्मरण गराए।
पार्टी के निष्कर्षमा पुग्यो भन्दाखेरि एउटा देशको राष्ट्र अध्यक्ष सर्वोच्च पदमा पुगेको व्यक्ति राजनैतिक दलमा चाहिँ दलको कार्यकर्ता या नेता हुने कुरा चाहिँ यो हाम्रा स्थापित मान्यता मूल्यहरूले पनि त्यो हुनु चाहिँ राम्रो हुँदैन। त्यसो हुनाले उहाँलाई हामीले दिएको सम्मानमा कुनै पनि कमी गर्नुहुन्न र पार्टीले उहाँलाई त्यो सम्मान कायम राख्नुपर्छ। उहाँ चाहिँ एउटा राष्ट्रिय व्यक्तित्व हो, राष्ट्रिय गौरवको व्यक्तित्व हो, हाम्रो पनि गौरव हो। हामीले उहाँलाई चाहिँ एउटा गौरवको एउटा चाहिँ सिम्बोलको रूपमा हामीलाई सम्मान पनि गरिसकेका छौँ।
प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल, डाक्टर बाबुराम भट्टराईले पनि पूर्व राष्ट्रपति भण्डारीलाई सम्मान गरिसकेको स्पष्ट पारेका छन्। राष्ट्रिय एकताको प्रतीक एउटा दलमा आबद्ध हुने कुरा अमान्य रहेको एमालेको निष्कर्ष छ। पूर्व राष्ट्रपति भण्डारीलाई राजनीतिमा आउन भने संविधानले नरोकेको कानूनविदको भनाइ छ। यसैबीच एमाले प्रचार विभाग प्रमुख गौतमले दलको उक्त निष्कर्षमा तीनजना नेताहरू उपाध्यक्षद्वय सुरेन्द्र पाण्डे, युवराज गेवाली र स्थायी कमिटी सदस्य कर्ण थापाले असहमति व्यक्त गरेको जानकारी गराएका छन्। पूर्व राष्ट्रपति भण्डारीलाई पार्टी राजनीतिमा फर्कने बाटो बन्द गरिदिएर एमाले आगामी अधिवेशनबाट पुनः केपी शर्मा ओलीलाई नै अध्यक्ष बनाउने रणनीति अपनाएको छ।
यसैबीच पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमाले केन्द्रीय कमिटी बैठक चल्दा चल्दै मंगलबार केही संवाददातासँग भेटेकी थिइन्। त्यहाँ उनले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई सक्रिय राजनीतिमा आउनबाट रोक्न चाहेको आभास पहिलेदेखि नै मिलेको तर अहिले स्पष्ट नभएको बताएकी थिइन्। उनले आफू चुप लागेर नबस्ने पनि चेतावनी दिएकी छन्। मंगलबार मध्यरातमा सकिएको एमाले बैठकले पूर्व राष्ट्रपति भण्डारीलाई एमालेको राजनीतिमा आउनबाट रोक्ने निर्णय गरेको थियो। केन्द्रीय कमिटिको उक्त निर्णयलाई भदौमा बस्ने विधान महाधिवेशनबाट अनुमोदन गराउने एमालेको योजना रहेको छ। यसैबीच बुधबार बिहान केही निकटस्थ नेतासँग परामर्श गरेकी भण्डारीले आफूसँग केही सोचाइहरू रहेको र त्यसलाई केही दिनभित्र साझा गर्ने बताएकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी कामहरू सम्पन्न गरी शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु सरकारको उच्च प्राथमिकता रहेको बताएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसदहरूसँगको प्रश्न उत्तर कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले द्वन्द्व पीडितलाई न्याय दिने विषयमा सरकार पूर्ण रूपमा संवेदनशील र जिम्मेवार रहेको बताएका हुन्। उनले बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्य निरूपण र मेलमिलाप आयोग ऐन 2071 अनुसार नै आयोगहरूको पुनर्गठन भई काम सुरु भइसकेको जानकारी गराएका छन्।
यसरी संक्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी कामहरू सम्पन्न गरी शान्ति प्रक्रियालाई टुङ्गामा पुर्याउने विषय सरकारको उच्च प्राथमिकतामा रहेको कुरा व्यवहारले पनि देखाएको छ। संविधानले निर्देशन गरे बमोजिम शहीदहरू, बेपत्ता र द्वन्द्व पीडितहरूको योगदान र बलिदानलाई सम्मान र कदर गर्ने विषयमा सरकार स्पष्ट छ र दृढ पनि छ। पीडितलाई न्याय दिने विषयमा सरकार अत्यन्त जिम्मेवार र संवेदनशील छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले देशमै रोजगारीको अवसर सिर्जना गर्ने गरी युवालाई वैदेशिक पलायनबाट रोक्ने र फर्किएका युवाको पुँजी तथा सिपलाई उत्पादनमूलक क्षेत्रमा प्रयोग गर्ने सरकारको प्रमुख प्राथमिकता रहेको बताएका छन्। सरकारले 2082 देखि 2092 सम्मलाई आन्तरिक रोजगार प्रवर्धन दशक घोषणा गरेको उल्लेख समेत गरेका छन्।
सरकारको प्राथमिकता स्वदेशमै रोजगारीको अवसर सिर्जना गरी युवालाई स्वदेशमै रोक्नु र वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई उनीहरूको पुँजी, सिप र अनुभवलाई उत्पादनमूलक क्षेत्रमा प्रयोग गर्नु रहेको छ। सरकारले विक्रम सम्वत 2082 देखि 2082लाई आन्तरिक रोजगार प्रवर्धन दशक घोषणा गरेको छ। यसको अर्थ हो रोजगारीका लागि हामीले उद्यमशीलताको विकास गर्नै पर्दछ र यो एक ढङ्गले भन्ने हो भने उद्यमशीलता विकास दशक पनि हो।
साथै प्रधानमन्त्री केपी शर्मा ओलीले आफू भ्रष्टाचारमा संलग्न नहुने र अरूलाई पनि संलग्न हुन नदिने राष्ट्रिय संकल्पप्रति सरकार दृढ र प्रतिबद्ध रहेको बताएका छन्। तिनै तहका सरकारका पदाधिकारीहरू कानूनको दायराभन्दा बाहिर नरहेको उल्लेख गर्दै आर्थिक अनियमितता देखिएमा कानूनी प्रक्रियाबाट कारबाही अगाडि बढ्ने स्पष्ट पारेका छन्।
कुनै पनि सार्वजनिक पदमा रहेका व्यक्ति वा पदाधिकारी कानुनी दायराभन्दा बाहिर छैनन्। कहीँ कतै आर्थिक विचलन र अनुचित व्यवहार देखिएमा कानुन बमोजिम कारवाही भइरहेको छ र हुनेछ।
भ्रष्टाचारमा संलग्नहरूमाथि सरकार असहिष्णुताका साथ आवश्यक कारबाही प्रक्रिया अगाडि बढाउने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान कार्यान्वयनको राम्रोसँग समीक्षा गरेर मात्रै संविधान संशोधन गर्नुपर्ने बताएका छन्। काठमाडौँमा बुधबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले स्थानीय सरकारलाई कति प्रभावकारी बनाउन सकियो भनेर समीक्षा गर्ने बेला भएको बताएका छन्। संविधान कार्यान्वयन कस्तो रह्यो भनेर समीक्षा गर्नुपर्ने जरुरी रहेको र समीक्षापछि मात्रै संशोधन र परिमार्जनको प्रक्रियामा जान जरुरी रहेको अध्यक्ष दाहालको भनाइ छ। आफू नै गणतन्त्रको पिता भएकाले गणतन्त्र जन्माउने व्यक्तिलाई गणतन्त्रको सबैभन्दा बढी चिन्ता, चासो र जवाफदेही हुने बताएका छन्।
हामीले स्थानीय सरकारलाई कति प्रभावकारी बनाउन सकियो सकिएन समीक्षाको बेला आएको छ। हामीले संविधान कति राम्रोसँग कार्यान्वयन गर्न सकियो सकिएन त्यसको पनि समीक्षा गर्नुपर्ने बेला आएको छ। हामी पहिला त समीक्षा गरौँ अनि त्यसपछि त्यसलाई संशोधन र परिमार्जनको प्रक्रियामा लैजाउँ भनेर मैले सबैतिर भनिराखेको छु।
यता नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष एवं सांसद राजेन्द्र प्रसाद पाण्डेले स्थानीय सरकारलाई बिउताउन जरुरी रहेको बताएका छन्। उनले स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकार भएकाले यसलाई प्रभावकारी रूपमा अगाडि बढाउन जरुरी रहेको बताएका छन्। साथै संघ सरकार भनेको टेलिभिजनबाट जनताले देख्ने सरकार भएको र प्रदेश सरकार नजिक एउटा सरकार छ रे भनेर सुन्ने सरकार भएको भन्दै स्थानीय सरकार नै जनताको नजिकको सरकार भएको बताएका छन्।
761वटा सरकार छन्, तीन तहको सरकार छ। त्यो सरकार बनिसकेपछि तिनै तहका सरकारलाई कमान्ड गर्ने, एक अर्कामा समन्वय गराउने र त्यो तीन तहको सरकारको अनुभूति भएको कुरा र त्यसले हाम्रो रक्षा गर्छ, हाम्रो विकास गर्छ, हाम्रो सुरक्षा गर्छ भन्ने खालको कुरा दिने सवालमा स्थानीय सरकारलाई हामीले अलि ब्युँझाउने कुरा कोसिस गरेका छैनौँ। यो सिफारिसभित्र तपाईँको एक शब्द पनि छैन जस्तो लाग्यो मलाई।
सांसद पाण्डेले स्थानीय सरकारमा रहेका जनप्रतिनिधिहरूले जनताको हितमा राम्रोसँग काम गरेको वा नगरेको भन्ने बारेमा केन्द्रीय नेताहरूले निरीक्षण गरिरहनुपर्ने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कंग्रेस एमालेको संयुक्त सरकारले भ्रष्टाचार गर्न टेन्डर पाएको जस्तो व्यवहार गरिरहेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै अध्यक्ष लिङ्गदेनले यस्तो टिप्पणी गरेका हुन्। अहिले कुन मन्त्रीले भ्रष्टाचार गरेर कति कमाउने भन्ने प्रतिस्पर्धा भइरहेको उनको भनाइ छ। वर्तमान सरकारका एक दुईजना नभएर दर्जन बढी मन्त्रीहरूमाथि छानबिन गर्नुपर्ने पनि बताउँदै उनले पछिल्लो समय भ्रष्टाचार नभएको ठाउँ खोज्न जटिल हुँदै गएको बताएका छन्।
तर यति बेला यहाँसम्म आइपुग्दाखेरि भिजिट भिसाको कुरा मात्र होइन कि अहिले काङ्ग्रेस र एमाले जस्तो दुई ठुला पार्टीहरू मिलेको सरकारले देश लुट्नलाई टेन्डर पारे जस्तो व्यवहार भइराखेको छ। टेन्डर पारेर यसरी प्रतिस्पर्धा चलिराखेको छ कि कुन मन्त्रीले कुन मन्त्रीभन्दा छिटो र कसले धेरै कमाउने भन्ने प्रतिस्पर्धा चलिराखेको छ।
यता नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले नेपाली कंग्रेसका निलम्बित सांसद मोहनबहादुर बस्नेत सरकारी कार्यक्रममा अतिथि भएर सहभागी भएको विषयमा सरकारसँग जवाफ माग गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद सापकोटाले टेरामक्स प्रकरणमा 3 अर्बभन्दा बढी भ्रष्टाचार अभियोगमा 1 जेठमा विशेष अदालतमा मुद्दा चलेपछि निलम्बनमा परेका बस्नेत सरकारी कार्यक्रममै अतिथि भएर हिँडिरहेको भन्दै सरकारको धारणा समेत मागेका छन्।
प्रकरणमा सम्मानित अदालतमा मुद्दा दर्ता भएर कानुनी रूपमा पद समेत निलम्बनमा परेका व्यक्तिलाई प्रमुख जिल्ला अधिकारी सिन्धुपाल्चोकको जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीले एउटा सरकारी कार्यक्रमको आयोजना गरेर प्रमुख अतिथिका रूपमा आमन्त्रण गरियो र शानका साथ रातो कार्पेट र ठुल्ठुला माला लगाएर मञ्चमा राखेर शानका साथ फोटो खिचेर जिल्ला प्रशासन कार्यालयका पेजबाट अपलोड गरिन्छ। यो यही संसदले सार्वजनिक पद चाहिँ निलम्बन गरेको हो। सरकारी कार्यक्रममा निलम्बनमा परेका र कानुनी रूपमा मुद्दा समेत लागेका व्यक्तिलाई प्रमुख अतिथिका रूपमा आमन्त्रण गरेर राख्नु भनेको यो संसदको समेत अवमूल्यन हो।
उनले विपदजन्य घटनाहरू बढिरहेको उल्लेख गर्दै सडक यातायात खुलाउन तथा प्रभावितको जीवन रक्षामा ध्यान दिन सरकारको ध्यान आकर्षण गराएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनको भविष्य अझै रहेको बताएका छन्। बुधबार किर्तिपुरमा आयोजित 47औं पुष्पलाल स्मृति दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। चुनौती आए भनेर निराश हुनुपर्ने आवश्यकता नरहेको र चुनौती आउँदैमा पलायन नै हुनुपर्ने भन्ने नरहेको उल्लेख गरेका छन्। चुनौतीको सामना गर्दै उद्देश्य अनुसार अगाडि बढ्न सके सही विचार प्राप्त गर्न सकिने उनको भनाइ छ। पार्टीको विरुद्धमा कसैले निराशाको प्रचार गर्छ भने पार्टीका विरुद्धमा लाग्छ, जथाभावी बोल्छ, अनुशासन तोड्छ भने त्यसको प्रतिवाद गर्नुपर्ने बताएका छन्।
आन्दोलनको भविष्य छ। अनेक पात्रहरू हुन्छ। यही कम्युनिस्ट आन्दोलनभित्र रायमाझी जन्मेका होइन। कि रायमाझीको जन्म भएर राजावादी राजालाई निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्थालाई समर्थन गरेर जाने बित्तिकै सिद्धियो त कम्युनिस्ट आन्दोलन? सिद्धिएन। त्यत्रो वास्तवमा त्यो बेलाका अत्यन्तै प्रखर व्यक्ति हुन् शैलेन्द्र कुमार उपाध्याय।
यता नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले वर्तमान सरकारले जनताको हितमा कमिलोसम्म पनि मार्न नसकेको टिप्पणी गरेका छन्। उनले सरकारमा दुईवटा हात्ती जस्तै शक्तिशाली पार्टी रहेको भए पनि जनताको हितमा कुनै काम गर्न नसकेको जिकिर गरेका छन्।
अहिले दलाल पुँजीवादको चाहिँ एउटा असाध्यै नराम्रो ढङ्गको प्रयोग भइरहेको देशमा हामी छौँ, जहाँ राजनैतिक सङ्कट हर दिन गइरहेको छ, अस्थिरता, दुईटा हात्ती जस्ता पार्टीहरू छन् सत्तामा, कमिलो पनि मार्दैन हात्ती जस्ता पार्टीहरूले।
सम्मानित नेता खनालले नयाँ जनवादलाई लागू गर्दै अगाडि बढ्ने सिलसिलामा एउटा खास बिन्दुमा गएपछि नेपालको कम्युनिस्ट आन्दोलन भड्किएको बताएका छन्। निर्वाचन आयोगले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 5 जना नेताहरूमाथि कारबाहीको विषयलाई लिएर सो पार्टीलाई पत्राचार गरेको छ। ती 5 नेताहरूले आफूहरूलाई अवैधानिक तरिकाले कारबाही गरिरहेको भन्दै निवेदन दिएका आयोगले छानबिन थालेको हो। राप्रपा अध्यक्ष लिङदेलले हालै पार्टीको अनुशासन समिति अध्यक्षबाट नवराज सुवेदीलाई हटाएका थिए भने सगुन सुन्दर लावतीलाई प्रवक्ताबाट बर्खास्त गरेका थिए। यस्तै उपाध्यक्ष मुकुन्द श्याम गिरीलाई पनि उनले पदमुक्त गरेका छन्। त्यसअघि लिङदेलले महामन्त्री डाक्टर धवल शमशेर राणाको संगठन विभाग प्रमुख पद खोसेका थिए भने संयोजित संगठन विभागका सदस्य सचिव धनसुर शाहीलाई पनि पदमुक्त गरेका थिए। आफूहरूमाथि विधान विपरीत कारबाही गरेको भन्दै 5 जना नेताहरूले निर्वाचन आयोग गुहारेका छन्। उनीहरूले लिखित निवेदन दिएपछि आयोगले राप्रपामा पत्रचार गरेको आयोगकी प्रवक्ता सीता पोखरेलले जानकारी दिएकी छन्। राप्रपाका महामन्त्री राजेन्द्र गुरुङले पनि पत्र आएको पुष्टि गरेका छन्। सरकारले मध्य प्रदेशका 8वटै जिल्ला विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको छ। नेपाल सरकारका गृहमन्त्री रमेश लेखकको प्रस्तावमा मन्त्री परिषदले उक्त निर्णय गरेको हो। मध्य प्रदेशका 8वटा जिल्लामा सुक्खाका कारण खानेपानी, सिंचाई तथा कृषि क्षेत्रमा विपदको अवस्था सिर्जना भएकोले मध्य प्रदेशभर संकटग्रस्त क्षेत्र घोषणा गरेको हो। नेपालको अन्नको भण्डार भनेर चिनिने मधेस सहित तराई क्षेत्रका असार सकिँदा आधा पनि रोपाई हुन सकेको छैन। कृषि विज्ञहरू नेपालमा यसले ठूलो खाद्य संकट ल्याउने चिन्ता व्यक्त गरिरहेका छन्। तर कृषि तथा पशुपक्षी विकास मन्त्री र सचिवको विदेश भ्रमणको लागि मन्त्री परिषदले निर्णय गरिसकेको छ। कृषि मन्त्री रामनाथ अधिकारी साउन 12 र 13 गते इथियोपिया भ्रमणमा जाने तय भइसकेको छ। देशभर भइरहेको अविरल वर्षाका कारण बाढी पहिरो मात्र नभई वर्षाका कारण झाडा पखाला, हैजा र डेंगी जस्ता पानीजन्य तथा सरुवा रोगको जोखिम पनि बढ्न थालेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यी रोगबाट सतर्क रहन आम नागरिकलाई मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयका अनुसार वर्षातको समयमा दूषित पानी तथा खानाका कारण झाडा पखाला र हैजाको संक्रमण फैलन सक्ने सम्भावना उच्च छ। यसबाट बच्न नागरिकलाई निम्न उपायहरू अपनाउन आग्रह गरिएको छ। यस्तै एडिस जातका लामखुट्टेको टोकाइबाट सर्ने डेंगी रोग पनि वर्षाको समयमा फैलन सक्ने भएकाले विशेष सावधानी अपनाउन पनि मन्त्रालयले आग्रह गरेको छ। शेयर बजारको सुधारात्मक लय निरन्तर सातौं कारोबार दिनसम्म पनि जारी रहेको छ। लगातार बढिरहेको नेप्से पछिल्लो 7 कारोबार दिनमै 253 अङ्कले बढेको छ। साथै कारोबार रकममा समेत उत्साह देखिएको छ। केही दिन यता शेयर बजारमा दैनिक 20 अर्ब बराबरको कारोबार हुन थालेको छ। साउन महिना लागिसकेपछि 3 कारोबार दिन दैनिक 20 अर्ब बराबरको कारोबार भएको छ। बुधबार नेप्से परिसूचक 5.17 अङ्क बढेर 2978.88 बिन्दुमा पुगेको छ। नेप्से लगातार समग्र बजार पुँजीकरण 49 खर्ब 70 अर्ब 76 करोड पुगेको छ। यो हालसम्मकै उच्च हो। नेप्से बढे पनि यस दिन कारोबार रकम भने सामान्य घटेको छ। मंगलबार 20 अर्ब 8 करोड 53 लाख रुपैयाँको कारोबार भएकोमा बुधबार बराबरको सेयर कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले नयाँ भन्सार शुल्क छिट्टै लागू गर्न लागेको हुँदा व्यापारीले सामानहरू पहिले नै आयात गर्न थालेका छन्। यसले देशका ठूला बन्दरगाहमा चाप बढेको छ भने साना बन्दरगाहमा घट्दो छ। अमेरिकाको सबैभन्दा ठूलो बन्दरगाह लस एन्जल्समा एक महिनामा झण्डै 9 लाख सामान कन्टेनर भित्रिएको छ। यो संख्या अहिलेसम्मकै सबैभन्दा धेरै हो। गएको वर्षको जुलाई महिनाको तुलनामा झण्डै 8% बढी हो। तर यो अवस्था लामो समय नटिक्ने र शुल्क बढेपछि सामानको मात्रा घट्ने अनुमान गरिएको छ। ओकल्यान्ड बन्दरगाहमा गएको महिना सामानको आवतजावत अघिल्लो महिनाको तुलनामा 10% भन्दा बढी घटेको छ। यो गिरावट कुनै मौसमको असर नभई भन्सार शुल्क बारेको अन्यलताका कारण भएको विश्लेषण गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यदि भन्सार शुल्क अझै बढ्यो र व्यापारिक समझदारी नभएको अवस्थामा ठूला र साना बन्दरगाह बीचको असन्तुलन अझै गहिरिने सम्भावना भने देखिएको छ। अब खेलकुद समाचार। न्युजिल्यान्डले जिम्बाब्वेमा चलिरहेको त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलामा लगातार तेस्रो जित निकालेको छ। गहिराती भएको खेलमा न्युजिल्यान्डले दक्षिण अफ्रिकालाई 7 विकेटले हरायो। दक्षिण अफ्रिकाले दिएको 135 रनको लक्ष्य पछ्याएको न्युजिल्यान्डले 15 ओभर 5 बलमा 3 विकेट गुमाएर भेट्टाउन सफल भयो। त्यसअघि हरारे स्पोर्ट्स क्लबमा टस हारेर ब्याटिङ गरेको दक्षिण अफ्रिकाले 8 विकेट गुमाएर 134 रन बनाएको थियो। लगातार तेस्रो खेल जितेको न्युजिल्यान्डको 6 अङ्क रहेको छ। उपाधिका लागि न्युजिल्यान्ड र अङ्क तालिकामा दोस्रो स्थानमा रहेको दक्षिण अफ्रिकाले खेल्नेछन्।
फाइनल खेल शनिबार हुनेछ। लीग चरणको अन्तिम खेलमा बिहिबार न्युजिल्यान्ड र जिम्बाब्वेले भिड्नेछन्। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय गौरवको व्यक्तित्व भइसकेको पूर्व राष्ट्रपति राजनीतिमा आउन नहुने एमालेको निष्कर्ष, आफू चुप लागेर नबस्ने पूर्व राष्ट्रपति भण्डारीको चेतावनी। संक्रमणकालीन न्याय र शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन सरकारको उच्च प्राथमिकता रहेको प्रधानमन्त्री ओलीको भनाई, द्वन्द्व पीडितलाई न्याय दिन सरकार संवेदनशील रहेको उल्लेख। संविधान कार्यान्वयनको राम्रोसँग समीक्षा गरेर मात्रै संविधान संशोधन गर्नुपर्ने माओवादी अध्यक्ष दाहालको भनाई, आफू गणतन्त्रको पिता भएको जिकिर। भ्रष्टाचार गरेर रकम खुम्ल्याउने होडमा मन्त्रीहरूले प्रतिस्पर्धा गरिरहेको राप्रपा अध्यक्ष लिङदेलको आरोप, वर्तमान सरकारका दर्जनभन्दा बढी मन्त्रीहरूमाथि छानबिन गर्नुपर्ने उल्लेख। र अमेरिकाले लागू गर्ने नयाँ भन्सार शुल्कबाट बच्न व्यापारीहरू सामान आयातमा व्यस्त, ठूला बन्दरगाहमा चाप, साना बन्दरगाहमा भने चहल पहल कम। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।